नमस्कार साथीहरु, एसईई रिजल्ट पब्लिस्ड भइसकेपछि हरेक वर्ष एनटीसीले एसईई दिनुभएका सम्पूर्ण एसईईका स्टुडेन्टहरूको लागि एसईई अफर ल्याउने गरेको छ। यसपालि पनि एसईई दिनुभएका सम्पूर्ण एसईईका स्टुडेन्टहरूको लागि नेपाल टेलिकमले एसईई अफर ल्याइसकेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमले एसईई अफरमा डाटा प्याक कति फ्री ल्याएको छ, त्यसैगरी एसएमएस प्याक कति फ्री ल्याएको छ, त्यसैगरी तपाईहरु सजिलैसँग भोइस प्याक कति फ्री ल्याएको छ, तपाईहरुले पुरानो सिममा यसलाई कसरी एक्टिभेट गर्न सक्नुहुन्छ, सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। यसमा सबैभन्दा पहिले म गुगलमा आएको छु। गुगलमा आइसकेपछि यसमा म नेपाल टेलिकम भनेर यसमा सर्च गर्न गएको छु। यसमा मैले नेपाल टेलिकम भनेर मैले यसमा सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा म नेपाल टेलिकमको अफिसियल वेबसाइटमा गएको छु। जस्ट यसमा मैले अफिसियल वेबसाइटमा यसमा म गएको छु। यसमा एसईई उत्तीर्ण हुनुभएका सम्पूर्ण यसमा विद्यार्थीमा हार्दिक बधाई भनेर दिएको छ। एसईई अफर लिनुभयो त भनेर यसमा सो गरेको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। फेरि यसमा म गुगलमा गएको छु। गुगलमा गइसकेपछि यसमा म यसमा सर्च गर्न गएको छु प्रकाश बहादुर बुढा भनेर यसरी मैले यसमा सर्च गरेको छु। सर्च गर्ने बित्तिकै जस्ट यसमा सुरुको वेबसाइटमा म आएको छु। आइसकेपछि यसमा मैले एसईई अफरमा भनेर जुन यसमा आर्टिकल लेखेको छु, जस्ट मैले यसमा फर्स्ट आर्टिकललाई मैले यसरी यसमा सो गरेको छु। यसमा दिएको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। एसईई उत्तीर्ण हुनुभएका सम्पूर्ण विद्यार्थीमा हार्दिक बधाई, एसईई अफर लिनुभयो त भनेर दिएको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अलिकति तल हामी डाउनमा आइरहेका छौँ। यसमा सिम कार्डको साथमा भनेर दिएको छ। यदि तपाईहरुले अहिले जुन एसईई अफरमा सिम कार्ड नयाँ लिनुभयो भने तपाईहरु सजिलैसँग 9 रुपियाँ 80 पैसा ब्यालेन्स पाउन सक्नुहुन्छ। त्यसैगरी तपाईहरु प्रत्येक दिन जुन 500 एमबी पाउन सक्नुहुन्छ। तपाईहरु सजिलैसँग प्रत्येक दिन 20 minute voice pack NTC to NTC पाउन सक्नुहुन्छ। त्यसैगरी तपाईहरु सजिलैसँग प्रत्येक दिन तपाईहरु 10वटा एसएमएस एनटीसी टु एनटीसी फ्रीमा पठाउन सक्नुहुन्छ। यसमा सँग भ्यालिड फर यसमा सँग 30 डेज भनेर दिएको छ। 30 दिनका लागि जुन यो भ्यालिड हुनेछ तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ। साथसाथै तपाईहरु सजिलैसँग यसमा सँग यसमा सो गरेको छ बोनस अन रिचार्ज भनेर दिएको छ। यसमा सँग 50 or above भनेर दिएको छ। अब तपाईहरुले 50 भन्दा माथि तपाईहरुले रिचार्ज राख्नुभयो, तपाईहरुले रिचार्ज गर्नुभयो भने तपाईहरु सजिलैसँग यसमा सँग 500 एमबी बोनस डाटा पाउन सक्नुहुन्छ। त्यसैगरी यसमा सँग 50 मिनट बोनस भोइस प्याक पाउन सक्नुहुन्छ एनटीसी टु एनटीसी। त्यसैगरी यसमा सँग 50वटा एसएमएस तपाईहरु बोनस पाउन सक्नुहुन्छ एनटीसी टु एनटीसी सजिलैसँग फ्रीमा पठाउन सक्नुहुन्छ। त्यसैगरी यसमा सँग भ्यालिड फर 3 डेज भनेर दिएको छ। जुन यो तपाईहरुले रिचार्ज गरेको यो बोनस पाएको चाहिँ 3 दिनका लागि मात्र यसको भ्यालिड हुनेछ। तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ। यसमा दिएको छ अब मात्र 20 मा यसमा सँग तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ प्रिपेड सिम कार्ड। यो अफर 2082 असार 30 गतेसम्म मात्र लागू हुनेछ भनेर दिएको छ। तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ। अब हामी अलिकति डाउन आउन गइरहेका छौँ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईहरुले संलग्न गर्नुपर्ने कागजातहरू भनेर दिएको छ। यसमा सँग एसईई प्रवेश पत्रको प्रतिलिपि, फोटोकपी वा कक्षा 10 को यसमा सँग ग्रेड सिट एक प्रति फोटो, आफ्नो वा अभिभावकको यसमा सँग नागरिकता लगायत का सरकारी परिचय पत्रको प्रतिलिपि ल्याई नजिकैको नेपाल टेलिकमको कार्यालयमा गई सिम लिन सक्नुहुनेछ भनेर दिएको छ। त्यसैगरी यसमा सँग साबिक र पुराना सिम कार्ड प्रयोगकर्ताले पनि हरेक दिन एसईई बोनस 30 दिनसम्म प्राप्त गर्न सक्नुहुनेछ भनेर दिएको छ। यसलाई एक्टिभेट गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा गएर यदि तपाईहरुको पुरानो सिम छ भने *1600# डायल गर्नुहोस् भनेर दिएको छ। त्यसपछि तपाईहरु सजिलैसँग यसमा सँग एसईई सिम्बल नम्बर र जन्ममिति राखेर तपाईहरुले इन्टर गर्नुहोस् भनेर दिएको छ। त्यसपछि तपाईहरु सजिलैसँग यसमा यदि तपाईहरु नयाँ सिममा एक्टिभेट गर्नको लागि जस्ट नयाँ सिममा एक्टिभेट गर्नको लागि तपाईहरुले *1414# डायल गर्नुहोस् भनेर दिएको छ। माथि दिएको जुन यो *1600 चाहिँ यो पुरानो सिम कार्डको लागि रहेको छ भने तपाईहरु सजिलैसँग यदि नयाँ सिम लिनुभयो तपाईहरुले तत्कालै तपाईहरु एसईई अफरलाई एक्टिभेट गर्नको लागि स्टार यसरी तपाईहरु सजिलैसँग 1415# गरेर पहिला एक्टिभ गरेर तपाईहरु सजिलैसँग यो एनटिसी अफरलाई तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा पुरानो सिम अथवा तपाईहरु नयाँ सिम लगेर सजिलैसँग एनटिसी अफर तपाईहरु लिन सक्नुहुन्छ, तपाईहरु एक्टिभेट गर्न सक्नुहुन्छ। अब कसरी गर्ने म यसमासँग मोबाइलबाट तपाईहरुले देखाउन गइरहेको छु। पुरानो सिम कार्डमा एनटिसीले ल्याएको एसईई अफरलाई एक्टिभेट गर्नको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा भएको डायल अप्सनमा जानुहोला। त्यसमा गइसकेपछि तपाईहरु स्टार 1600 ह्याच गरेर तपाईहरु सजिलैसँग एनटिसीको सिमबाट कल गर्नुपर्ने हुन्छ। कल गर्नुहोला। यसमासँग मैले कल गरेको छु। कल गरिसकेपछि यसमासँग तपाईहरुले यसमा 2 टाइप गर्नुपर्ने हुन्छ। एसईई न्यू स्टुडेन्ट अफर भनेर जस्ट मैले 2 टाइप गरेको छु। यसमा तपाईहरुले आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। यसमा अल्फाबेट चाहिँ राख्नु पर्दैन, जस्ट सिम्बल नम्बर राखेर सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि अब तपाईहरुले यसमा डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यसमा चाहिँ म डेट अफ बर्थ राख्न गइरहेको छु। तपाईहरु सजिलैसँग यसरी डेट अफ बर्थ राख्नुहोला। राखेर जस्ट सेन्ड गर्ने बित्तिकै तपाईहरुको यसमा एनटिसीको अफर एक्टिभेट हुन्छ। यो तरिकाबाट तपाईहरु सजिलैसँग एनटिसीको अफरलाई तपाईहरु पुरानो सिममा एक्टिभेट गर्न सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।